नमस्ते, मेरो युट्युब च्यानल दोरोसे फ्यामिलीमा हाम्रो युके भ्रमणको श्रृङ्खलाको भिडियो पुनः ल्याउँदैछु। बीचमा अन्य ठाउँ र विषयहरू लिएर भिडियो ल्याएको थिएँ, जसका कारण युके भ्रमणको सिरिज टुटेको थियो। तर अबका भिडियोहरू चाहिँ युकेको भ्रमणको बारेमै हुनेछन्। यसअघिको युके श्रृङ्खलाको भिडियोमा एयरबिएनबीको लागि ग्रोसरी गरेको भिडियो तपाईहरू समक्ष प्रस्तुत गरेको थिएँ। अब भने अमेरिका फर्कुन्जेलसम्मको युके भ्रमणको बारेमा भिडियोहरू क्रमशः ल्याउनेछु। यो ग्रोसरी स्टोर यो जापानिजको, यो चाहिँ चाइनिजहरूलाई, यो यहाँनिर एसियनहरूलाई चाहिँ पाउने चिज सबै पाउँछ नि। फेरि अफ्रिकन रहेछ, Italian, Caribbean, fresh dry and frozen food छ। यो पल्लो त सुसी भनेपछि त त्यो डेफिनेटली उनी हुन्छ, जापानिज भइहाल्छ। बर्थडे, वेडिङ एनिभर्सरी, किराना पसल यस्तो हुन्छ। अमेरिकातिर पनि यस्तो हो, यहाँ स्कटल्यान्ड पनि यस्तै रहेछ।
बज्यो आज
12:17 भयो, 12:30 पुगिन्छ।
यता फुटबल ग्राउन्ड छ नि यो बच्चाहरूलाई। यस्तो जस्तो यो बस स्टप, यो त यहाँ पार्किङ नै दिएको छ। यहाँ बस स्टप छ भने त यस्तोमा त अनि राख्दैन बस स्टप, नत्र छ, नत्र त अनि गाह्रो छ।
पार्किङ हेर न, जस्तो पार्किङ पनि दिएको त होइन, कसरी
दिएको होइन, अब त्यहाँ येल्लो लाइन छैन नि त।
कसरी बस राखे? ए, येलो लाइन छ भने चाहिँ पाउँदैन।
येल्लो लाइन चाहिँ no park, no stopping, double yellow line चाहिँ रोक्नै पाएन, सिङ्गल येल्लो लाइन चाहिँ त्यहाँनिर पार्क गर्न पाएन।
ए अँ, स्कटल्यान्डको विशेषता भन्छ यो त यस्तो डाँडा काँडा होइन त, यहाँ माथि डाँडा देखियो नि त।
ए रहेछ रहेछ।
ए, यहाँ चाहिँ बडो गजब भन्छ यो। हुन त सिटीमा त्यस्तै हो, उहाँ पनि अब सबब एरियातिर चाहिँ पर्दैन त्यस्तो, अब एकदम फ्री हुन्छ। तर यहाँ चाहिँ यसरी बसको लाइनमा पार्क हिँडायो भने चाहिँ बसको डेजिग्नेट गरेकोमा चाहिँ लेनमा कुदायो भने चाहिँ फाइन गरिहाल्दछ है। यो घरहरू पहिले पहिलेको हो यिनीहरू पनि। अब
यो धेरै अगाडि
यो होन्डाको रहेछ है यहाँनिर सोरुम।
बाइकको हो,
बाइकको होन्डा त बाइक, होन्डा गाडी पनि छ। यो घरहरू चाहिँ अलिक पछिको हो कि होइन, पुरानो हो यो पनि।
पुरानै हो, पछि रिफर्निस गरेको जस्तो।
हेर त यहाँ माथि हेर्दाखेरि ओ यो रेजिडेन्ट चाहिँ सबै यो घरहरू यस्तो हुन्छ पहिले पहिले है।
बसले
गयो यो त रातो बत्तीमा गयो, त्यसले अझ त्यसले पेलेर लगिदियो, त्यसले जोरी।
आफै यिनीहरू त कहिलेदेखि सफाइ गर्ने रहेछ।
बाफ्रे घरहरू यता लाइन।
अब हामी ओल्ड टाउनतिर,
लाग्यो
न्यु टाउन त हिजो अलिकति हिँडेको चाहिँ त्यो न्यु टाउन।
ओल्ड त पुरै ओल्ड रहेछ नि त, ओल्ड त पुरै ओल्ड नै रहेछ नि त।
हजुर, यो त यिनीहरूको त यो सबै उ छ नि,
हिस्टोरिक के अरे लिस्टेड भनेको
लिस्टेड बिल्डिङ भन्छ यिनीहरूको, ग्रेड टू, अझ ग्रेड टू लिस्टेड बिल्डिङहरू हुन्छ।
केही पनि गर्नु चेन्ज गर्नु पाइँदैन है।
तपाईँको जे छ त्यो मेटेरियलले चाहिँ रिपेयर गर्नु पर्यो, भत्किन्छ नि त।
ए पाउँछ, पाउनु चाहिँ त्यो मेटेरियल
जुन सेन्चुरीमा बनेको पाउनु त पाउँछ नि, मक्सेर महँगो पर्छ नि।
हो।
इन्भाइरोमेन्ट
ओल्ड टाउनतिर हामी छौँ। ओल्ड टाउनमा यहाँ बसको डेक्जिङ गरेर चाहिँ यहाँ चाहिँ कुदाउनु हुन्न अरे, यहाँ कुदायो भने चाहिँ फाइन पर्छ।
लोटियन
लोथियन लोथियन भनेको हिजो देखिरहेको छु मैले पनि, के हो यो,
यो कम्पनीको नाम होला के हो?
हिजो देखिरहेको छु लोथियन लोथियन लेखिरहेको छ।
मेट्रो आयो।
यो बसको पनि बडी चाहिँ अग्लो बनाएको कारण पनि त्यही भएर अलिक प्यासेन्जर धेरै, यो डबल डेकर चलाउने कारण त्यही होला हौ। वाइड बडी नबनाउने, अग्लो बनाउने, अनि प्यासेन्जर धेरै अट्छ, किनभने वाइड बडी भएपछि स्पेस आइने त्यो होला के हो है।
के
यो ट्याक्सी होइन, यो आफ्नो युनिक। पहिले पहिले राणाहरूले युकेबाट लन्डनबाट लगेको, इङ्ल्यान्डमा लगेको छ नि यस्तो गाडीहरू बोकाएको नि यार। ओके, यहाँ अगाडिपट्टिको यो ट्याक्सी रहेछ, मर्सिडिज हो चाहिँ। यतापट्टि लेफ्ट साइडको लाइसेन्स प्लेट, दायाँपट्टिको चाहिँ त्यो ट्याक्सी गर्नुको लागि लाइसेन्स रहेछ। त्यो
पर्मिट लिएको त्यो यहाँको लोकल पाउँदैन,
पर्मिट लिएको, पर्मिट त्यो बिना पाउँदैन, फेरि यसरी पब्लिकली सो गर्नुपर्ने रहेछ।
लोकल रहेछ त्यो। हाम्रोसँग काम गर्ने इन्डियनहरू सबै त्यसै गर्छ प्रायः जसो, लिँदो रहेछ।
यस्तै लाइका छ नि हाम्रोमा, लाइकाको यहाँ रहेछ।
बनाउनुहुन्छ। तर यो लागेको पनि अहिले त पहिला चाहिँ त्यो एकचोटि टपअप गरेपछि कति सब वर्षसम्म हुन्थ्यो नचलाउने नि। अहिले त 10 दिनभित्र चलाएन भने
टाकिज, यो त एसियन स्टोर जस्तो the Scottish Sun, MS news agents भनेर लेखाएको छ यहाँनिर।
टपअप गरेको 10 दिनभित्र चलाइसक्यो भनेको बनाएको छ त अहिले।
ए हो र,
पहिला त कविता र हामीले त्यही चलाउँथ्यौँ नि त होइन, टपअप गर्ने
अनलिमिटेड कस्तो मन्थली एटम गर्नु पाउने अझै कस्तो छ त नि?
त्यही हो कि। तर पहिला चाहिँ त्यो भ्यालिड थिएन के, सकिन्जेल चलाउनु पाउने थियो।
ए
अहिले चाहिँ जस्तो किन्नु भयो नि होइन, जस्तो 5 पाउन्डको त पाउँदैन, 10 पाउन्डको चलाउनु, त्यो 10 डेजभित्र सक्नुपर्ने क्या, सकेन भने ल्याप्स भयो सिधै एक्सपायर हुँदो रहेछ।
सकेन भने सिद्धियो त्यो। ए
हामीले त कति थुप्रो पो त्यसमा गयो त,
टाउन,
त्यही वर्ष पुरानो
पुरानो ओल्ड टाउन भनेपछि त यता पुलिसको रहेछ, पुलिस स्कटल्यान्डको पुलिसको अफिस।
पुलिस स्कटल्यान्ड।
यता यस्तो रहेछ, यस्तोतिर यतातिर पनि मान्छे त्यति हिँडेको छैन त फेरि।
हिजो रातो के फलेछ भन्दा फुल त्यही त हो नि त, यही त हो नि,
ए हो, ए ओल्ड टाउन।
पाकेपछि रातो देखिनु
ओके, यता हेर्नु त, म त मुभी जस्तो लाग्दैछ हौ, मुभीमा यस्तो हुन्थ्यो नि। ल हेर्नु त है, छुट्टै छ ल।
हाउस। पोस्टर टाँच्छ रहेछ है, पोस्टर
ए यहाँनिर पोस्टरहरू पुरा मुभीको पोस्टर टाँस्दो रहेछ, पुरै इन्डियामा जस्तो लाग्छ टाँस्दो रहेछ। यो घरहरू यहाँ हेर्नु है, आफ्नो पहिचान राखेको छ उनीहरूले। रोड अन लेफ्ट क्लोज भन्छ त, कहाँको?
त्यो यता यता के भयो?
ए ए यहाँ बस्यो, यो यहीँ बस्यो त्यो। यतातिर घरहरू अब गयो। यो त छुट्टै किसिमको लाग्दो रहेछ। हिजो हामी गएको है त्यो माथि कार्लटन हिल ट्राभल लज, त्यो त होटेल हो।
ट्राभलर सस्तो होटल सस्तो सस्तो।
अब लाइट बल्यो,
यसको त तिर्नु पर्दैन भने होइन भाइ, अब लिजको त
खै ठिकै छ भन्छ क्या।
त्यही त यसको
के के तिर्नुपर्ने?
त्यो यो लिजको के लिज
ए
युलेज होइन, यो चाहिँ लो इमिसन हो, यो चाहिँ लो मात्रै हो।
यो चाहिँ लिज मात्रै रहेछ, लो इमिसन जोन मात्रै रहेछ।
अँ
अल्ट्रा लो भनेको त भेटिहाल्थ्यो।
अँ लाग्यो अब यसरी। ओ man,
Door close local access only पो भन्छ त।
के अरे
हामी त यता पो आयो।
Door are close local access only भन्छ। देखाइ त रहेछ त।
हलिडे एक्सप्रेस होटेलहरू। अब चाहिँ यो चाहिँ
त्यही त, अब यहाँभित्र छिरेपछि चाहिँ अब अलिकति
समस्या।
डाउन टाउन है।
समस्या छ,
यहाँ पनि रेड लाइट आयो।
बिस्तारै कुदाउनु पऱ्यो।
बरु बिस्तारै कुदाओस् त्यो फेरि
ल अब यो भित्र कुदाउनु त यस्तो, अब यसले के गरेर राखिदियो यो यार, मान्छे पछाडि गएकोलाई पुरै रोकिदियो।
पछाडिकोहरूले भयो नि।
अब कस्तो
आमामा यस्तो भित्र पनि छिरिँदैछ त।
कहाँभित्र छिर्यो यो त
हामी त अनि अब मुटुमै पुग्नु पऱ्यो नि त।
है
अनि हामी अब एडिन्बरा क्यासल जाने हो, अब मुटु नै हो त्यो, अनि मुटुमै गएर पार्क गर्नु पऱ्यो फेरि।
है। वाउ, भनेपछि त यस्तो पो हुँदो रहेछ यहाँ त।
लोन्डिस
सेन्ट्रल लन्डन पनि, सेन्ट्रल लन्डनतिर पनि त्यो के अरे टावर ब्रिज भन्छ नि, टावर ब्रिजतिर अब स्पिडिङमा परेको म।
ओ यता मास्तिर यस्तो छ, ओल्ड फिस मार्केट क्लोज भन्छ। हो कति छ त्यहाँ त्यसको चाहिँ?
टावर ब्रिजमा त अब त्यहाँ स्पिडिङमा पर्ने चान्सै छैन, तर बिहानको 4 बजे
त्यहाँ त दिउँसो त
पुरा यहाँ मुभीको पोस्टर त यहाँ मजाले आएछ त।
त्यही त है, मजाले
यो त त्यही ठाउँ नै रहेछ, मुभीको पोस्टर आएको ठाउँ रहेछ। माथिबाट ब्रिज छ, माथि मान्छे हिँडिरहेका छन् है, तल गाडी कुदिरहेछ। यो ऐतिहासिक आमामा सबवे पनि यहाँ छ। अब यो ओल्ड टाउन भनेपछि त हेरिटेजको हिसाबले राखेको हो।
पक्का ओल्डै रहेछ, पक्का ओल्डै रहेछ नि त।
ओल्ड टाउन त ओल्ड टाउन हो।
यो चाहिँ पछि बनाएको रहेछ।
अब अघि भतिजले भने जस्तो मेटेरियल्सहरू पुरै त्यसलाई लिएर राख्नुपर्ने, मेन्टेन गर्नुपर्ने, यसरी घुम्नुपर्ने रहेछ फेरि। हेर्नु न
यो राउन्ड छ नि।
यी यतातिर माथि यस्तो छ जानेहरू टुरिस्टहरू होइछ। अब मान्छे भिड थाल्नु थाल्यो। अब चाहिँ आएछ उतिर
त ऊ एडिन्बरा क्यासल त्यही त
एडिन्बरा क्यासल माथि दिएर आएछ, ऊ त्यो माथि।
ऊ यो माथिको होइन।
त्यही हो।
एडिन्बरा क्यासल हामी जाने चाहिँ त्यहीँ जान लागेको, कताबाट गएको थाहा छैन मान्छेहरू।
होइन, अब पार्किङ यिनीहरू जाँदैन अरू होला यो।
अब पार्किङ यो सबै टुरिस्टहरू नै जस्तो लाग्छ सम्भवतः।
हो,
गाइड चाहिँदैन,
तपाईँहरू अब म छुट्टै गाडीसँग हिँड्ने हो।
होइन ठिक छ, पर्दैन भतिज गाइड हामीलाई। अब यो चाहिँ ओल्ड टाउनको भित्रको डाउन टाउन, यहाँ त धेरै भिड हुन्छ, यहाँ ट्राफिक पनि धेरै छ, टुरिस्टहरूको पनि धेरै भिडै छ। यहाँबाट जानुपर्ने रहेछ। सब बिजनेसहरू पनि थुप्रो छ, रेस्टुरेन्टहरू होला सायद।
फेरि अर्को पनि पार्किङ पाइन्छ पाइँदैन, गाह्रो त यो छ फेरि।
त्यही त गाह्रो छ। बाइकहरू पनि यहाँ देखिरहेको छु म।
पार्किङ चाहिँ त
डाउन टाउन भनेकोले हेक्टिक नै हुन्छ कि फेरि ड्राइभ गर्नु मलाई पनि अलिक स्ट्रेस फिल गर्छु डाउन टाउनतिर यस्तोमा चाहिँ। ल यतातिर चाहिँ क्याफेहरू, भेप्स भनेको त्यो अहिले इलेक्ट्रोनिक्स ई सिगरेटहरू। यो के ब्याक गर्दैछ म र छ त्यसको त क्यामेरा, त्यसको त क्यामेरा छ यसको त।
ए के गर्छ त्यसलाई मैले त्यही भएर ट्यान्ट बजाइदिएको नि।
मान यहाँ त वास्तवमा यो ठाउँहरूमा गाडी भन्दा हिँड्नु नै मजा रहेछ कि, हिँड्नु मजा आउने रहेछ।
म हिँड्नु नै हो नि त।
अब हाम्रो फेरि अलिक टाढो छ, गाडी त ल्याउनै पऱ्यो,
त्यही त टाढो भएर।
ए पुलिस गाडी यस्तो हो दाजु, यो के अरे यस्तो
देखेँ मैले। ल ऐ त्यो आउने दिने कि हामी जाने,
अब दिनु पऱ्यो त्यो त्यसलाई त फेरि
दिनै पऱ्यो नि अब आधी नखालिसक्यो
त्यही त।
ब्लक मात्रै हुन्छ फेरि। हामी सिधै जाने कि राइट जाने हो?
म्यान किप्स कमिङ।
सिधै जाने होइन हामी त।
हो नि।
ए म त यो अगाडिकोले के रोकिराख्यो म र यसले पो रहेछ त रोकेको त।
यो ठुलोले यो मोरो त फुड ट्रक जस्तो छ।
यहाँ पार्क गरेछ त यसले हो नि रोकेको त। ए ठिकै छ।
यो हफ एन्ड हफ अफ चाहिँ हफ एन्ड हफ अफ खालको।
ए होइन, यो पनि देखिरहेको थिएँ मैले।
ओ कहाँ यहाँ ट्याटु स्टुडियो। आमा
यो अब तपाईँहरू गाडीमै धेरै त गाडीमै घुम्नुभयो अहिले।
यो देखिरहेको थिएँ। ए
ठिक छ, it's fine, I am absolutely fine.
होइन ठिक छ, यो त हो नि
के हेर्नु त हो नि के यार, सपिङ गर्ने भए झर्ने हो त यार।
मेन त अब यही हो नि, यो हाम्रो हब अफ नै हो।
Castle Terrace 33 Castle Terrace.
यसमै गर्ने हाम्रो त्यो टेरेसमै गर्ने एनसिपी गाडी पार्किङ।
के पार्किङ यो टेरेसमा हो? माथि क्यासल देखियो, एडिनबराको क्यासल। वाउ, यो त पहिले उनीहरू त युद्ध हुन्थ्यो नि त, त्यही भएर यस्तोमा चट्टानै चट्टान भएको ठाउँमा राखेको छ त।
उतै हल हो होइन हाम्रो पार्किङ।
त्यही कहाँ
ए यो त यो ओपन रहेछ नि त।
ओपन छ कि, तर अब पाउँछ पाउँदैन भन्ने कुरो मात्रै हो।
वा, अब यहाँनिर ट्राफिक त अरे पार्किङ पो बडो समस्या हुँदो रहेछ, दिन्छ दिँदैन भन्ने कुरो।
ए यो त निस्किने मात्रै हो कि भाइ? नो इन्ट्री हो नि, नो इन्ट्री हो भाइ।
नो इन्ट्री। मिस्टेक भएछ है, परबाट जानु पऱ्यो नि अब।
यो त आउट
वा, एडिनबराको क्यासल त चट्टानै चट्टानमाथि पो बनेको रहेछ त। माथि त।
झुकेको नि।
त्यो पनि हो, झुकेको रहेछ जाँदैछ।
अब हामी चाहिँ
म घुमाउँदैछु अनि छिर्छ अनि कस्तो मोरो अनि बुझ्नुपर्छ नि हौ।
त्यो गोरु भएपछि म पनि गोरु हुन्छ।
खै कहाँबाट छिराउनु?
यहाँबाट होला, यहाँबाट रहेछ, यहाँबाट।
यहाँबाट हो। यस, पार्किङ स्पटै छ कि छैन भन्ने कुरो भयो। ल, हामी चाहिँ यहाँबाट अब भित्र पार्किङ गर्न जान्छौँ, छ कि छैन भन्ने कुरो चाहिँ
ए हाइट मेटर पऱ्यो। ऊ त्यहाँबाट रहेछ, बाहिर पनि गर्नु मिल्ने रहेछ, मिल्ने चाहिँ है त्यहाँबाट।
क्यासल टेरेस।
2.08 यो हाम्रो चाहिँ फेरि
ओके, बाटो
हाम्रो छिर्छ कि छिर्दैन? छिर्छ होला,
सोध्नु पर्ने हो
म्याक्सिमम हाइट 2.8 मात्रै छ त हौ, 6।
छिर्छ त बाहिर निक्।
होइन।
पार्किङ पनि कस्तो प्याक रहेछ हेर्नु त फेरि। यहाँ त कहाँ हाम्रो गाडी अट्छ, ऊ छ नि त, त्यस्तो हाम्रो जस्तो गाडी उसो रहेछ।
हजुर
कोही चाहिँ त्यो चाहिँ रिजर्भ गरेको हो कि उनीहरूले पहिला बुकिङ गर्दो रहेछ कि।
ओके,
यो त अलिक होचो छ नि त। ए थुप्रै छ नि उता, उता पनि छ थुप्रै छ।
अब खोइ ए माथि रहेछ, माथि पार्किङ चाहिँ साह्रो समस्या हुँदो रहेछ, ठुलो गाडी भएपछि झन् समस्या।
यो चाहिँ बुक उनीहरूले रिजर्भ गरेको,
बुक गरेको, यो रिजर्भ गरेको अरे, यहाँ ट्राफिक कोन राखेको छ, यो रिजर्भ गरेको अरे।
बुक गरेर उनीहरूले
अब हामी अन्डरग्राउन्डमा गर्ने होला है।
रिजर्भ गर्नु मिल्दो रहेछ नि त। फेरि यहाँ पनि
यहाँ त त्यहाँ त भएपछि त पस्छ नि।
होइन, ठिकै छ यस्तोमै सेफ।
ए
यहाँ त छैन नि, उहाँले पस्नेमा पो त
वा, ट्राफिक चाहिँ साह्रै मलाई उ लाग्यो हो। कस्तो पार्किङ गर्नु समस्या भयो भने ठुलो गाडी भएपछि स्पट सानो छ, स्पट पनि। यसलाई हामीले ट्राफिक नै जाम गरिदियौँ यहाँनिर। हुन त यहाँ माथि पनि अप्पर लेयरमा पनि छ रहेछ ट्राफिक, के अरे पार्किङ लट त, पार्किङ स्पट त, तर एकदम गाह्रो रहेछ यहाँनिर चाहिँ। अब ठुलो गाडी भएपछि चाहिँ गाह्रो पनि हुँदो रहेछ। ल भयो भयो यति, अब अलिकति भित्र लाने राख्दैन। मामु मेरो ब्याग ल्याऊ। अब हामी चाहिँ यहाँ बाथरुममा जाने हो, टोयलेट, लेडिज टोयलेट छ त, लेडिज टोयलेट। हाम्रो चाहिँ खै
छैन। कहाँ ठिक हो, यहाँ निकाल्नै पर्ने।
केही पनि छैन त्यो त, अनि कसरी जाने हो त? टोयलेट जानुपर्छ।
हेर्दै नचलाएको हो नि, हेर्नु त भित्र कस्तो छ मान्छे हिँडेको छैन,
के ए
चलेको छैन तेरो त।
ब्लक बन्द रहेछ।
टोयलेट त यहाँ छ भने कि यो त हामीले पास लाने कि भने यो त फोहोर रहेछ यहाँ त।
त्यहाँ भुइँमा हेर्नु त
ल
मुनि जाने
क्यासल टेरेस भन्दो रहेछ यहाँ जाने है। हामी चाहिँ यहाँ गाडी पार्क गरेर अब खोज्दैछौँ टोयलेट जाउँ भनेर। यहाँ रहेछ योको लागि चाहिँ है पार्किङ चाहिँ पार्क एन्ड पेको लागि चाहिँ यहाँ एनसिपी एप भनेर छ नि त। यहाँ टोयलेट यहाँ मुनि देखाइरहेछ, यहाँ ल्याएको छ टोयलेट भनेर मुनि देखाइरहेछ,
ओ होइन, माथि केटीको केटाको पऱ्यो, नचल्ने नै हो यो।
नचल्ने हो।
कस्तो चाहिँ राख्नुपर्छ नि, आउट अफ अर्डर भन्नुपर्छ यार।
हुन्छ, त्यहाँ अब त्यहाँ पैसा तिर्ने ठाउँ हो त्यो, तर पैसा नतिरिकन छिर्नै दिँदैन तिनीहरूले।
ठिक छ पैसा,
त्यहाँ टोइलेट पनि भएन भने त त्यो त कहाँ गाडीमा
गाडी त माथि जान्छ त।
के भन्छ हामी त्यत्रो तल भनिसक्यो।
ल टोइलेट खोज्दा भेटेन, जाउँ अब के छैन।
हामी कुन फ्लोरमा पो थियो त्यो याद गर्नु भएन?
हामी सेकेन्ड हो, माथिदेखि टपदेखि मुनि अलिकति आएको।
गाडीमा होइन, हामी त
यहाँ ल्याएछ नि टोइलेट छ क्लोज भनेर।
ए हो, नो टोइलेट भनेर।
यो माथि एडिनबराको क्यासल हो। गजबले यो चाहिँ कस्तो भने पहाड माथि नै रहेछ हौ, चट्टान चट्टानै चट्टान माथि रहेछ। यहाँ गरेको छ है, हेर्दाखेरि यस्तो भव्य रहेछ नि हौ। अब हामी त्यहीँ जाँदैछौँ। यो one of the main attractions in Edinburgh, Scotland.
ए दाजुको झर्खाइ मैले बोक्नु
पर्दैन पर्दैन, यहाँ मेरो सामानहरू छ, पर्दैन पर्दैन, छोड्दे छोड्दे।
तपाईँले
ठिक छ ठिक छ, होइन पर्दैन।
म त अलिकति बलियो पनि छु।
यहाँ माथि चाहिँ क्यासल रक छ, त्यसपछि सबै यो पार्किङ लट चाहिँ वरिपरि छ। तर कस्तो छ भने एकदमै पार्किङको लागि चाहिँ एकदम हेक्टिक हुँदो रहेछ। ठुलो गाडी लिएर आयो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ। र ब्याड थिङ चाहिँ बाथरुम अथवा टोइलेटै भेट्नु रहेछ, टोइलेट जानु पऱ्यो नि।
यता थिएछ, ऊ माथि
यता थियो रहेछ। ल ठिक छ, अब जाने हो, हामी जाँदैछौँ। त्यहाँ चाहिँ अब पे गर्नुपर्छ होइन, कति पे गर्नुपर्छ थाहा छैन। हिजो तैँले $22, 22 पाउन्ड कति भन्दैछ है, 21 पाउन्ड त्यो ए
थियो।
त्यो 22 पाउन्ड जस्तो छ पर,
22 पाउन्ड पर हेड,
21-22 पाउन्ड त्यस्तै कति होला।
21 पाउन्ड। अनि बिलो टु बच्चाको अलिकति
35 जस्तो छ।
मैले अघि भर्खर हेरेको।
होला
होइन त्यो हेरेको फेरि बुक गर्दाखेरि बढाउँछ कि यिनीहरूले,
ए हो,
हो।
बढाउँदो रहेछ।
होइन त्यहीँ गएर काट्दा पनि हुन्छ, मान्छे
अनलाइन गर्दा पनि हुन्छ, अनलाइनमा त्यसको त्यो बारकोड दिन्छ होला।
त्यो इमेल पठाउँछ कि। तर त्यो
त्यहीँ गएर काट्दा भइहाल्यो नि त।
हुन्छ हुन्छ।
मैले चाहिँ के गर्नु खोजेको 17:50को गरेको त भरे त 35 देखाएको एकचोटि।
हो र, दुईजना हालिस् होला नि त।
अनि 6 पिपल 6 पिपल हो
यसो यहाँ मुनि के कहाँ जाने रहेछ बाटो हो?
यो चाहिँ यहाँ ल्याएछ, यहाँ के ल्याएछ भने barrage steps, I don't know what is that mean.
steps.
A castle trace त यता होला। शीतल भएर चाहिँ कस्तो मजाको रुख हो यहाँ माथि, कस्तो मजाको।
यस्तोमा चाहिँ हिँड्नु मजा हुन्छ है।
The black blues brothers मुभीहरूको पुरा यहाँनिर इन्डियामा जस्तो नेपालमा जस्तो नि यहाँ त यो चाहिँ वाक थ्रु जस्तो त वाक थ्रु त होइन। वाह क्यासल त गजब देखिँदो रहेछ नि यहाँबाट।
यसको सबैभन्दा फेमसै यही हो, जो पनि आउने यहीँ मात्रै हो कि।
हो यो त नि ऐतिहासिक नै हो नि यो त। पहिले यो चाहिँ रोयल प्यालेसहरू हुन्थ्यो रहेछ, फोर्ट्रेसहरू। यो धेरै चिजमा चलाएको छ कि यहाँनिर। अब दरबारमा दुनियाँ मारकाट पनि हुन्थ्यो, यस्तो भित्र यहीँ हुन्थ्यो। यो प्रिजनर्स वार्सहरूलाई पनि राखेको छ कि यो ठाउँ। यो बदमास काम गरेर छोडेछ क्या, यहाँ फ्याँक्ने होइन यसरी। अब बिर्सेको हो कि त भने हुनसक्छ है।
के फोटो खिच्दाखेरि बिर्सेर हिँड्ने पठाएँ
स्टोन स्लेटको कस्तो मजाको छ हौ यो त। यो त ढुङ्गाकै हो नि भतिज, यो तलको क्या यहाँ पेभमेन्ट कस्तो दामी छ हौ यो।
कुन चाहिँ?
यो चाहिँ सिमेन्टको ब्लक हो। अनि यो पनि सिमेन्टको होला हौ, ढुङ्गा त यस्तो राम्रो कट त हान्दैन होला हौ
होइन यो खै कुन त?
यो मान्छेहरूले यार। यो पुरानो ड्रिङ्क्सहरू खाँदै छोड्दै गएको छ यार, फोहोर गरेर गएको होला यार। यस्तो रक छ नि त हौ यहाँ त। अनि आम्मामा, यो त नेचुरल रक हो नि त।
त्यो पक्का यो ढुङ्गे उसमाथि बनाएको हो यिनीहरू।
हो नि यार, यो त नि क्यासल रक नै भन्दो रहेछ है। यस्तोमा यिनीहरू छानेर अब त्यो बनाएको।
एडिनब्रो क्यासल।
यो पुरा यो बारले छोइरहेको छ कि त, नत्र भने देखिन्थ्यो होला मजाले। माथि कासल देखिन्छ है यसरी।
पुरा देखिन्छ। यहाँनिर घरको डिजाइनहरू यस्तो छ। अब हामी त्यतै जाँदैछौँ। यो त यार यसकै मुनि नै आए जस्तो लाग्दछ। वाह, यहाँ त्यही त्यो एम्पी थिएटर स्टाइलको बनाएको थियो, माथि हेर्नु मिल्छ होला सायद त्यो चाहिँ
होइन, त्यो चाहिँ तपाईँको त्यहाँनिर त्यो त्यहाँ बिचमा तिनीहरूको केही इभेन्टहरू भयो भने हेर्नुकै लागि बनाएकै हो।
बस्ने। यहाँ त्यही मानिसहरू माथिबाट हेरेर आउँदैछन्, फर्किँदैछन्। यहाँ घरको डिजाइन आर्किटेक्चर चाहिँ यस्तो हुन्छ सबै। यो क्यासल मुनिको घरहरू चाहिँ यस्तो देखिन्छ। अहिले पनि यो एकदमै स्कटल्यान्डको एडिनबराको घरहरूलाई चाहिँ एकदम ऐतिहासिक घरहरूलाई अहिले एकदम प्रिजर्भ गरेर राखेको छ। यहाँ कुनै किसिमको मोडर्नाइजेसन गर्नु पाइँदैन। अलरेडी यो मोडर्नाइज भएको हो। अब यो हिस्टोरिक पनि भयो, किनभने त्यो बेलाको जुन किसिमको आर्किटेक्चर थियो त्यो आर्किटेक्चरहरूलाई प्रिजर्भ गरेर राखेको छ। एक किसिमले भन्यो भने अहिलेको इन्जिनियरिङलाई च्यालेन्ज गर्ने खालकै छ यिनीहरू, यत्रो यस्तो यस्तो बनाएको छ त्यो बेला। अब त्यो बेला अहिले जस्तो कम्प्युटर एडेड डिजाइन पनि हुन्न थियो, मान्छेले आफ्नो दिमागबाट कोरेर बनाउँथ्यो। कति वर्ष लाएर सायद बनाएको होला सायद यो। यसको ऐतिहासिकतालाई प्रिजर्भ गरेर राखेको छ अहिले। अब हामी यसरी माथि लाग्छौँ। अब गजब छ, यसरी सिँढी चढेर जानुपर्ने रहेछ। मजा पनि आउँदो रहेछ यसरी हिँड्नु, एकदम एक्सर्साइज पनि हुने। स्टोन स्टेपहरू, ढुङ्गा पुरा ढुङ्गा, यो सिमेन्ट होइन, कट गरेको ढुङ्गा छ यहाँनिर। यहाँ सब मानिसहरू गइरहेको छ माथितिर, टुरिस्टहरू अब धेरै आउँछन् रहेछ यहाँ। गजब छ यहाँनिर, साह्रो मजा आएको। यहाँ रहेछ, यहाँ टोइलेट चाहिँ यहाँ रहेछ। अब यहाँ टोइलेट जान्छौँ हामी। यहाँ त रेस्टुरेन्ट एन्ड बार पनि रहेछ। यसरी मानिसहरू तलबाट आइरहेछ, चढ्दै आएको छ। तर भाउजूहरू आएको छैन नि।
भित्र छ पर्खिरहेको
कताको प्रदीप पछि?
भित्रै छ
हो, ओके। यहाँ माथि देखाएको छ टोइलेट छ, grass market Castle point north भनेर। यहाँ माथि के के हुन्छ गएर यो रोड यस्तो छ, यहाँ मान्छेहरूको भिड आउँदैछ तलबाट माथि। यो हिजो पनि देखेको जस्तो लाग्छ कस्तो किसिमको है। त्यो चर्च हो, राम्रो बिल्डिङ छ माथि। यो कति शताब्दीमा बनाएको होला, यस्तो राम्रो छ। अब यति बलियो छ यो डिजाइन। टाटन उभिङ मिलको छ यो चाहिँ। हिजो यहाँ हामी बसेका थियौँ, हिजो यहाँ बेलुका आएको थियौँ, तर हामीले हिजो बेलुका चाहिँ राम्रो देखेन। हिजो ब्याकप्याकरहरू यहाँ थियो, बसेर आएको थियो। ल आज चाहिँ टिकट सोल्ड आउट भइसक्यो अरे, प्री बुकिङ गर्नु पर्दो रहेछ।
यही होला काट्ने है।
ए यत्रो हेर्नु
अनलाइनको लागि यहाँनिर यहाँबाट गर्नु मिल्थ्यो, यहाँ बारकोड पनि थियो,
यतिको सत्तरी खतम
आजको लागि त सोल्ड आउट, किन टु मच, त्यसले पनि बिचरा कतिजनालाई त थाहा मस्त छैन यत्रो बाहिर।
सोल्ड आउट। त्यही त। आज चाहिँ टिकट बिक्री भइसकेछ, जहाँसम्म हामी जान सक्छौँ त्यहाँसम्म गएर आउने हो, के गर्ने छैन। हामीलाई पनि ध्यान पुऱ्याउनु पर्थ्यो नि त। अहिले यो एकदम टुरिस्ट सिजन चलेको छ, त्यस्तो बेला चाहिँ अनलाइन टिकट काट्ने अप्सन थियो, हामीले त्यो हेरेनौँ पाइन्छ होला भनेर। यहाँ त धेरै मान्छे भएछ आज, त्यही भएर टिकट त अघि नै अलरेडी सोल्ड आउट भइसकेको छ,
होइन, यसको चाहिँ तपाईँको अन the डेमा आएर चाहिँ पाउँदैन।
पाउँदैन छ। ओके, हामी हाम्रै मिस्टेक हो,
हामी रिसर्च पनि गरेन।
गरेन नि त। ठिक छ, नो रेग्रेट, क्यासल हेरिहाल्यो, त्यहाँ माथि जानु पाएन ल, अर्कै कुरो हो होइन।
यिनीहरूको यो के अरे यहाँ चाहिँ ट्याटु कम्पिटिसन
पुरा यो त एरेना छ हौ, स्पोर्ट्स फर स्टेडियम जस्तैको रहेछ यहाँ त। अब यहाँसम्म आउन टिकट चाहिँदैन छ। अब त्यसपछि चाहिँ
भोलि यहाँ चाहिँ फेरि त्यो के अरे विन्डोमेयर तल चाहिँ भ्याउँदैन फेरि।
तलबाट जुन हामीले देखाएको थियौँ अघि स्टेडियम जस्तो यहाँ रहेछ यो चाहिँ। यहाँनिर पुरा यो फ्लड लाइटहरू छ, पुरा यो लाइटिङ त कति हेभी होला, बाफ्रे कस्तो देखिन्छ होला। हिजो यहाँनिर ब्याक पाइपरहरूले पाइप बजाएर आएको थियो बेलुका आउँदाखेरि सुनेको सुन्नु चाहिँ। अब कासल त त्यहाँबाट कासल जानु त पाइँदैन, कासल जानुको लागि त हामीले टिकट काट्नुपर्ने रहेछ, त्यो त सम्भवै भएन। बाफ्रे, मान्छेहरू यति भिड छ, धेरै जस्तो विदेशीहरू छ। उनीहरूको भाषाहरू सुन्दाखेरि जर्मन होला सायद, उता स्क्यान्डिनेभियन कन्ट्रीकोहरू होला, थुप्रो आइरहेछन् आउनु चाहिँ। अब हेरौँ के हुन्छ, हेर्नु त मान्छेहरू। अब यहाँनिर सुटकेसहरू लिएर ठुल्ठुलो ब्यागेजहरू लिएर आउनु पाउँदैन, आज सिद्धिसक्यो भनेर। एकछिन ट्राई गर्छु कति चाहिँ पर्छ टिकट चाहिँ म हेर्छु एकचोटि यहाँ। यहाँ मैले चेक गरेको टिकटको प्राइस 16 वर्षदेखि 64 वर्षको लागि 21 पाउन्ड 50 सेन्ट रहेछ। अनि 65 वर्षभन्दा माथिको उमेर भयो भने अलिक छुट रहेछ, 17 पाउन्ड रहेछ। अनि 7 वर्षदेखि 15 वर्षसम्मको बच्चालाई चाहिँ 13 पाउन्ड रहेछ। अनि 6 महिनासम्मको बच्चाहरूलाई चाहिँ 7 महिनादेखि मुनिको बच्चालाई चाहिँ फ्री रहेछ। अब आज छैन, अब यो पाउँदैन, के गर्ने, अब नपाएपछि आजलाई त्यतिकै हेर्ने बस्ने हो। घुम्ने हो। यहाँ जस्तै यो लाइन लागेको छ, यहाँबाट टिकट चेक हुन्छ अनि मात्रै कासल पस्न पाइन्छ। यहाँसम्म चाहिँ फ्री इन्ट्री छ, अब जानु पाउँदैन। अब ठिकै छ, यहाँ भोलि हेरौँ के हुन्छ। यहाँ चाहिँ लाइटहरू चाहिँ बडो दामी रहेछ, गजब गरेको छ। यहाँनिर सबै यो लाइटकोहरू हो, हेर्नु त कस्तो हेभी लाइटहरू, इलेक्ट्रोनिक लाइटहरू पुरा टाइमिङमा राखेर फ्लासिङ गर्ने लाइटहरू रहेछ। अब यहाँ के के इभेन्ट हुन्छ मलाई थाहा छैन, त्यो पनि हिजो यहाँ बजाएर आएको थियो ब्याक पाइपहरूले चाहिँ त्यति मात्रै हो। के अरे अब यहाँ आएर आमा छोरी चाहिँ यहाँनिर खिचिरहेछ। ल तिमीहरू भिडियो चाहिँ फोटो, ल फोटो खिचौँ जाउँ ल।